नमस्कार, अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सबै नेताका आ–आफ्नै गुट, लोकतन्त्रमा यस्तै हुन्छ त छुट? र सडक बनाउने माथि माथि टाल्ने, जनताको आँखामा कति छारो हाल्ने। गुट उपगुट, राजनीतिक दलभित्र सधैँको फुट, स्वार्थ मिलेसम्म घाँटी जोड्ने, नमिले कुरा काट्ने, गलफत्ती गर्ने। सबै पार्टीका नेताहरूका आ–आफ्नै गुट, आ–आफ्नै आसेपासे, आ–आफ्नै स्वार्थ। राष्ट्र जतासुकै जाओस्, कसलाई के को टाउको दुखाइ? सधैँ खुट्टा तानातान, हिलो छ्यापा छ्याप नै गरेर बसिरहे आइहाल्यो नि समृद्धि।
राजनीतिमा विवाद र विवादमा राजनीति कहिलेसम्म चल्ने हो ठेगान छैन। स्वार्थ मिलुन्जेल आहा कति राम्रो भन्दै चेपारो घस्ने, अलिकति चित्त बुझेन कि फलानो यस्तो ढिस्कानो त्यस्तो भनेर कुरा काट्यो बस्यो। नेताका जिब्रा धेरै हुन्छन्, आज एउटा कुरा बोल्छन् भोलि अर्को कुरा बोल्छन् भन्ने सुनिन्थ्यो, तर अहिले त टाउको पनि कति हो कति, योसँग पनि जोड्न भ्याएको छ, त्योसँग पनि जोड्न भ्याएको छ, त्यस्तै हात पनि कति हुन् कति, जता पनि जोसँग पनि मिलाउन पुग्ने, जे जे गरे पनि मुलुकको हितको लागि गरे त हुन्थ्यो नि। मुलुक र जनताका लागि केही छैन, खालि आफ्नै दुनो सोझ्याउने, गुट उपगुट बनाउने, आसेपासे जम्मा गर्ने, खुट्टा तान्ने, हिलो छ्यापाछ्याप गर्ने अनि मुलुकलाई सिङ्गापुर बनाउँछौँ भनेर हावादारी गफ गर्ने, कुम्ल्याउन सकुन्जेल कुम्ल्याउने, यस्तै छ मुलुकमा चलिरहेको। मुलुक हाँकिरहेको नेकपामा जति नेता त्यति नै गुट अनि उपगुट। नेताको संख्या बढी छ कि गुट उपगुटको संख्या बढी छ थाहा छैन। चार पाँच जना बटुल्ने, गुट बनाइहाल्ने, सबैजना आफ्नै पक्षमा समर्थन बटुल्नमै व्यस्त। तत्कालीन एमाले र माओवादी मिलेर नेकपामा परिणत त भए, तर टाउको मात्र जोडिएर के गर्नु, मन जोडिन सकेको छैन। अरू बेला हामी त नेकपा भन्ने, अनि जब कुनै पदमा नियुक्ति गर्नुपर्ने हुन्छ अथवा आफ्नो स्वार्थको विषय आउँछ, तत्कालीन एमालेको आफ्नै खेमा, तत्कालीन माओवादीको आफ्नै खेमा, लुछाचुँडी हेर्न लायकको हुन्छ। सधैँ आन्तरिक खिचातानीमै अल्झिरहने अनि जनताका अगाडि चाहिँ समृद्धि समृद्धि समृद्धि। कति सुन्नु, किन यस्तो गुट र उपगुटको खेल?
कुनै गुटसँग नलाग्ने हो भने, कुनै गुटका नेताको पछि त्यो छाता नओढ्ने हो भने उसको राजनीतिक भविष्य नै छैन। कार्यकर्ताहरू पनि अनुशासनहीन भए। नेता र पार्टीको नाम दुहाई दिएर जबरजस्ती चन्दा उठाउने, मान्छेलाई आतङ्कित गर्ने, कानुनी शासन कानुनी राज्यै भएन। यसैले यो गुटबन्दीले गर्दाखेरि हाम्रो लोकतन्त्र अत्यन्त कमजोर भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस प्रतिपक्षी हो कि गुट उपगुट उत्पादन गर्ने कारखाना पत्तो छैन। लोकतन्त्रमा प्रतिपक्षीको भूमिका महत्त्वपूर्ण हुन्छ, तर मुलुकमा प्रतिपक्षी दल पनि छ र भनेर जनता कुराकानी गरिरहेका भेटिन्छन् सार्वजनिक ठाउँहरूमा। एउटा नेता पूर्व फर्कने, अर्को पश्चिम, अर्को उत्तर अनि अर्को दक्षिण। दिशा पो कम भएको हो कि उनीहरूलाई मुख फुलाएर फर्कन? सबैलाई कुर्सी नै चाहिएको छ, होडबाजी चलिरहेको छ त्यही कुर्सीका लागि। एक अर्काको खुट्टा तान्नमै भ्याइ नभ्याइ छ। प्रतिपक्षीको भूमिका कहिले निर्वाह गर्ने, मुलुक र जनताका बारेमा कहिले सोच्ने? मधेसवादी दलहरू पनि कोही भन्दा कम छैनन्, उनीहरूका पनि आआफ्नै कारखाना चलिरहेका छन् गुट उपगुट उत्पादन गर्ने। पार्टीका नाम मात्र नयाँ न हुन्, अनुहार त पुरानै हुन् नि। अनि कसरी आउँछ व्यवहारमा परिवर्तन? दल र नेताहरूका लुछाचुँडीमा घाटा भने सधैँ मुलुकलाई नै।
मुलुकले तपाईँको चाहिँ जुन निर्णय लिनुपर्ने कुराहरू हुन्छन् ती निर्णय लिन सक्ने कुराहरू हुँदैनन् र हामी त बहुदलीय व्यवस्थामा छौँ। बहुदलीय व्यवस्थामा पार्टीहरू बलियो हुनुपर्छ भन्ने अवधारणा हुन्छ, पार्टीहरू संस्थागत हुनुपर्छ भन्ने हुन्छ। संस्थागत भएनन्, सङ्गठित भएनन् र सैद्धान्तिक भएनन् भने तिनीहरूको भविष्य मतलब डामाडोल हुन्छ। त्यसैले मुलुकलाई नै निकै अप्ठ्यारो परिरहेको देखिन्छ।
जनताका प्रश्न नेताज्यूहरूका लागि, गुट ठुलो कि मुलुक? आफ्ना स्वार्थ ठुला कि मुलुकको हित?
छातीमा हात राखेर यसको जवाफ दिने हिम्मत छ त नेताज्यूहरूमा?
जे जे बनाए पनि दुई दिन पनि नटिक्ने, जनताको आँखोमा छारो हाल्न सक्नेले सामान चाहिँ राम्रो हाल्न किन नसकेका हुन् कुन्नी? पुल बनायो दुई दिनमै भत्किने, सडकको पिच हप्ता दिनमै उप्किने, राम्रो के चाहिन्छ मुलुकमा? हप्ता दिन पनि नटिक्ने काम गर्नेलाई किन छानी छानी काम दिन्छ सरकारले? दुवैको मिलेमतो त होला नि।
हाम्रो देशका ठेकेदारहरूले पनि हैरानै बनाइसके भने उनीहरूलाई सम्झनै नपरोस् भन्दा पनि सुख छैन। यता हेरे पनि उनीहरूकै सम्झना, उता हेरे पनि उनीहरूकै झझल्को। जताततै आफ्ना चिनारी छाडेका छन् उनीहरूले। कुनै सडक होस्, पुल होस् अथवा अन्य संरचना, देख्ने बित्तिकै उनीहरूलाई नसम्झी सुखै छैन। अब कस्तो सडक, कस्तो पुल र कस्ता संरचना भनेर त के भनिरहनु पर्ला र? हेर्नलाई टाढा जानै पर्दैन नि। यसो झ्याल खोलेर हेर्नुहोस् त, ठ्याक्कै देखिन्छ उनीहरूका काम। तपाईँकै घर छेउको सडक पनि त्यस्तै त होला नि। यो पुलको अवस्था हेर्नुहोस् त, हाम्रा ठेकेदारका काम। यो उदयपुरको चौदण्डीगढी नगरपालिकाको पुल 8 वर्ष भइसक्यो यो जस्ताको त्यस्तै छ। यो ठेक्का लिने ठेकेदार मोटाएर डमडम भइसके होलान्। पुल चाहिँ खिएरै लड्न लागिसक्यो। अझै केही वर्ष यस्तै रह्यो भने यो भत्किन्छ, अनि फेरि चिट्ठा पर्ने त केही नेता र ठेकेदारहरूलाई नै त हो नि। फेरि बजेट लिने, गोजी भर्ने, सधैँ यसै गरी चलिरहने। यो चाहिँ गुल्मीको सत्यवती गाउँपालिकाको उर्ली खोलाको पुल। हेर्नुहोस् त, आधा अधुरो बनाएर छाडिएको छ यसलाई। स्थानीय बीचमा पुग्दै फर्कँदै, फेरि बीचमा पुग्दै फर्कँदै गर्ने हो र? त्यही मात्र काम छ र स्थानीयको? कि यो अधुरो पुलको छेउमा गएर हाम फालेर नदीमा पौडी खेल्ने हो? यो त पुल होइन, धराप पो बनाएको जस्तो छ त। कतै कतै काम गरेको पनि देखिन्छ, तर गरेको होइन, यसो गरी टोपलेको मात्र हो। झारो टार्ने काम, जनताका आँखामा छारो हाल्ने काम। सडक बनाएको एक हप्ता पनि नटिकेपछि त्यसलाई काम गरेको भन्ने त? गोर्खा नगरपालिकाको अबुवामा एक हप्ता पनि नटिकेको यो सडक हेर्नुहोस् त, गिट्टी गिट्टी एकातिर, अलकत्रा जति अर्कोतिर, सर्लक्कै छुट्टिएको छ। पिच गरेका हुन् कि कालो मसी घोलेर खन्याएका हुन्? यस्तै हुन्छ त सडकको निर्माण? जनताले कर तिरेकै छन् भन्दैमा जसरी मन लाग्यो त्यसरी खर्च गरिदिने? यस्तो झारो टार्ने काम मात्र कहिलेसम्म गरिरहने? जनताको आँखामा छारो हाल्ने काम नगरेर राम्रो सामग्री प्रयोग गरिएको भए त टिक्थ्यो होला नि यो सडक। अब फेरि दोहोरो काम गर्नु परेन? उनीहरूलाई त के फरक पर्ला र? बजेट दिनेले दिइहाल्छन्, सत्यानाश त जनताको करको हो नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।